बर्दिया जिल्लामा वन व्यवस्थापनको काम सुरु गरेका छौँ यही आर्थिक वर्षदेखि। त्यो भनेको वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भनिएको छ यसलाई औपचारिक नाम। पहिला यसलाई वैज्ञानिक वन व्यवस्थापन भनिन्थ्यो। अब 89वटा समूहको कार्ययोजना बनाएको छ, त्यो मध्ये 87वटा समूहमा यो काम लागू भएको छ र अब चाहिँ त्यसबाट 5.5 लाख क्युबिक फिट काठ उत्पादन हुने अनुमान गरिएको छ। अहिलेसम्म 1,40,000 क्युबिक फिट काठ उत्पादन भइसकेको छ। अब हाम्रो रेकर्डमा आइसकेको, अरू चाहिँ सबै घाटगद्दीमा आएको छ, तर रेकर्ड आउन मात्रै बाँकी भएको हुनाले त्यो अझै आइसकेको छैन। हामीले त्यहाँ गएको रेकर्डलाई मात्रै भन्छौँ। त्यसरी चाहिँ 5.5 लाख जति उत्पादन हुने छ। अब यति उत्पादन हुँदाखेरि के हुन्छ भनेर हेऱ्यो भने पहिलो नम्बर यो वन व्यवस्थापन गरेपछि वन राम्रो भएर जान्छ। पुराना धोद्रा परेका यस्ता पङ्गपाल भएका रुखहरू काटिएर अनि त्यो ठाउँमा नयाँ बिरुवाहरू उम्रिराखेको छ। त्यो नयाँ बिरुवा आउँछ र त्यसले भविष्यको लागि वन राम्रो बन्छ। त्यसबाट चाहिँ यो वन पैदावार सहज रूपमा आपूर्ति हुने भयो। बर्दियामा अब काठ पाएन भन्न पर्ने अवस्थै छैन। सबैलाई हामीले आपूर्ति समितिबाट दिएका छौँ, समूहहरूबाट पनि अनि चाहेको जति काठ लान सक्ने अवस्था छ। त्यसरी आपूर्ति हुने भयो। अर्को कुरो यो वन पैदावार सङ्कलन गर्ने, कटान मुछान गर्ने, बिक्री वितरण गर्ने प्रक्रियामा प्रशस्त यसले रोजगारी सिर्जना गरेको छ। मान्छेले काम पाएका छन् र काठ बिक्री वितरणबाट समूहलाई प्रशस्त आम्दानी भएको छ। जस्तो अब चन्दक चटिया जस्तो एउटा सामुदायिक वन 100-125 हेक्टर वनले वर्षमा 1.5-2 करोड आम्दानी गर्न सक्ने अवस्था छ। त्यो पैसा भने ठुलो पैसा, एउटा गाउँमा 1.5-2 करोड हरेक वर्ष आउने पैसा भने ठुलो पैसा हो। त्यसको चाहिँ 25% प्रदेश सरकारलाई राजस्व जान्छ। त्यसले गर्दा एउटै समूहले चाहिँ 40 लाख 50 लाख प्रदेशलाई पनि बुझाउने भयो अनि समूहमा पनि 1-1.5 करोड पैसा बच्ने भयो। त्यसले चाहिँ गाउँको विकास गर्ने, वन संरक्षण गर्ने, वनको विकास गर्ने सबै अवसरहरू खुल्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो वन व्यवस्थापनले गर्दाखेरि वनको स्वास्थ्य पनि राम्रो बनाउँछ, वनलाई पनि राम्रो हुने भयो, भविष्यको लागि राम्रो बढ्ने वन बन्ने भयो। अनि वन पैदावार उत्पादनबाट आपूर्ति सहज हुने भयो, सबैले काठ द्वारा पाउने भए। अनि यो काम गर्ने क्रममा रोजगारी सिर्जना हुने भयो। अनि त्यसबाट आएर चाहिँ समूहलाई आम्दानी, सरकारलाई आम्दानी हुने भयो। भनेपछि यसले चौतर्फी फाइदा गर्छ। त्यही हिसाबले हामीले काम गरिरहेछौँ। र अब वन व्यवस्थापन नगर्दा यो सबै कुरो गुम्छ। त्यहाँ भएको रुख बुढो हुन्छ, धोद्रो पर्छ, काठको क्वालिटी घट्ने भयो। अनि त्यो रुख भएको ठाउँमा नयाँ बिरुवा उम्रिँदैन, हुर्किँदैन। ठुलो बुढो रुख भएको ठाउँमा उम्रिने हुर्किने काम हुँदैन। उम्रिने हुर्किने भएन भने पछिको लागि वन हुने भएन। यसरी चाहिँ वनलाई राम्रो बनाउने, दिगो बनाउने, यसबाट निरन्तर फाइदा लिने उपाय भनेको यो वन व्यवस्थापन हो। वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन हो। त्यो काम भइरहेछ। अब बर्दियामा धेरै समूह छन्, तर धेरै समूहहरू यसतर्फ एकदम आकर्षित छन् र समूहहरू ज्यादै नै खुसी छन्। र साँच्चै भन्ने हो भने यो ठुलो अवसर हो नि त। यो त हरेक गाउँ गाउँमा करोड करोड रुपियाँ आउने भने यत्रो पैसा त कहाँबाट ल्याउन सकिन्छ र भने त्यसले कुनै नराम्रो हुने होइन। यसले वन राम्रो भएर झन् राम्रो हुने हो, वातावरणमा झन् सुधार हुने हो, अनि काम गर्दा रोजगारी आउने, सबैतिर राम्रै राम्रो भएर अनि वर्षमा करोड 1.5 करोड पैसा गाउँ गाउँमा आउने। एउटा वडाको कुरा गर्ने हो भने त अब दसौँ समूह छन् भनेपछि दसौँ बिसौँ करोड एउटा वडामा आउने भयो नि त वडाको हिसाबमा। भनेपछि यो सधैँ आइरहने, फेरि एक वर्ष आएर सकिने होइन। त्यस कारण यो ठुलो उपलब्धिको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।